८१ लाख खातामा पठाइदिँदा मान्छे बेपत्ता भइसकेपछि उहाँलाई प्रेसरले हानेर अहिले बोली छैन उहाँको,
खुट्टा चल्दैन, हात चल्दैन।
खुट्टा चल्दैन, हात चल्दैन। एउटा रुनै मन लाग्ने यो कथा तपाईँहरूमा ८१ लाख छ, पटक पटक गरेर पठाएको। दर्शकबिन, नेमबहादुर थापा
हजुर
जसले उहाँहरूलाई पीडा दिएर बेपत्ता फरार भएका छन्, सम्पर्कमा छैनन् उहाँहरूसँग। तपाईँहरूले जति सक्दो भिडियो सेयर गरिदिनु होला, किनकि उहाँहरूले न्याय पाउन जरुरत देखिएको छ। मृत्युको दोसाँधमा पुगेर पनि उहाँ फर्किनु भएको छ। ८१ लाखको चक्करले, टेन्सनले, तनावले उहाँलाई प्रेसरले हानेर, होइन त, हो नि, प्रेसरले हानेर उहाँ मृत्युको मुखमा पुगेर आइसियुमा राखेर कति दिन बस्नुभयो?
हजुर
Subscribe now and press the bell icon.
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता, यो भिडियो हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँहरू माझ एउटा यस्तो दर्दनाक एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। तनहुँ घर भएका नेमबहादुर थापा, जसले म क्यानाडा बस्छु भनेर फेक कार्ड देखाएर पटक पटक ८७ पटक गरेर कहिले 10,000, 20,000, 50,000 लाख गरेर ८१ लाख मोबाइल ब्याङ्किङबाट आफ्नो खातामा हाल्न सफल भए। त्यसपछि केही दिन म सम्पर्कविहीन हुन्छु, काम छ भन्ने तरिकाले उहाँ बेपत्ता भए नेमबहादुर थापा। आज हामीले क्यानाडा पठाउँछु भनेर पीडित बनाएका उहाँहरूको कथा तपाईँहरू माझ ल्याएका छौँ। उहाँहरू वैदेशिक रोजगारमा पनि गए, पछि थाहा पाएर ठगीमा परियो कि भनेर त्यसपछि पुलिस प्रशासनमा पनि गए। सम्बन्धित निकायले ध्यान नदिइसकेपछि मिडियामा आउन बाध्य भएका छन्। उहाँहरूको कथा तपाईँहरू माझ पुरै राख्नेछौँ। तपाईँहरूलाई स्वागत छ।
हजुर।
ल, एक एक के के भयो बाबु, राखिदिनुहोस् त। ल,
बाबा चाहिँ पहिला गीत रेकर्ड गर्नुहुन्थ्यो, धेरै पहिला, पहिलेदेखि नै है गीत रेकर्ड गर्नुहुन्थ्यो।
हजुर,
अनि गीत रेकर्ड गर्दा चाहिँ अब भेटेछ त्यो मान्छेसँग भेटेर अनि तेरो छोरालाई क्यानाडा यसरी पठाउँछु, स्पोन्सर भिसामा तान्छु भनेर कुरा भएको थियो त्यहाँबाट। अनि त्यहीँबाट कुरा हुँदै गयो हुँदै गयो, पैसाहरू पनि पठायो, पासपोर्टहरू सब बनायो, पैसाहरू पठायो। सुरु सुरुमा 1 लाख गर्दै 2 लाख गर्दै त्यसरी माग्यो हामीलाई।
हजुर।
त्यसरी मागेर अनि अरू अरू साथीहरू पनि बाबाले अब चिनेको साथीहरू उहाँहरू पनि अनि हामीसँगै अब जाने, मसँगै अब मेरो उस गऱ्यो भनेर मसँगै पठाउने भनेर उनीहरू पनि आउनु भएको थियो। उनीहरूको पनि अप्लाई गरेको थियो। अनि त्यस्तै अब अप्लाई गरेर घरि यता भगाउने घरि उता, त्यो फेक डकुमेन्टहरू पनि पठाएको पठाएको थियो। हामीले फेक रहेछ भन्दा तिनीहरूले घरि के बहाना बनाउने घरि के बहाना बनाएर अझै डकुमेन्ट पठाएर त्यो पैसा नपुगेको यता त्यता भनेर अझै पैसा मागी गऱ्यो। अनि त्यसले पैसा माग्यो। अनि त्यही पैसा मागेपछि अनि त्यस्तै भयो, फेरि त्यस्तै फेरि फेरि फेक फेक डकुमेन्टहरू देखाउनु थाल्यो कि त्यसले देखाउनु थाल्यो भने बाबाले पठायो। पछि पनि मलाई चाहिँ अलिक पछि थाहा भएको त्यो यो कुराहरू चाहिँ।
हामीले बुझ्दाखेरि नेमबहादुर थापा जसको क्यानाडाको कार्ड थियो भन्ने हुनुहुन्छ, त्यो फेक रहेछ भन्नु पनि भयो, होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ बाबाले दिनु भएन, न बाबाले कार्ड दियो त्यसले।
म क्यानाडामा बस्छु पनि उहाँले भने,
हजुर हजुर, बाबाले चाहिँ त्यही त्यस्तै 10-12 कति वर्ष
मेरो क्यानाडामा के छ भनेर लान खोजे।
क्यानाडामा चाहिँ त्यसले चाहिँ केमा काम गर्थ्यो भने एउटा कम्पनीको सेक्युरिटी गार्डमा थियो भने त्यसले सेक्युरिटी गार्डमा म्यानेजर।
ए जे भए नि क्यानाडा पठाउँछु भनेर पटक पटक उहाँलाई विश्वास दिलाए।
हजुर हजुर हजुर
त्यसपछि तपाईँ छोरा है उहाँको, तपाईँको पैसा उहाँलाई पे गरे मोबाइल ब्याङ्किङबाट, अनि अरू अरू तपाईँसँग जान तपाईँको साथीभाइ उहाँले चिनेको मेरो छोरासँग तेरो छोरासँग अरूले पनि भने पठाइदिए भनेर, अनि उहाँको पैसा लिएर तपाईँहरूले उसलाई मोबाइल ब्याङ्किङ गरिदिनु भयो।
हजुर हजुर, उहाँहरूले चाहिँ हजुर हजुर
दर्शकबिन एउटा तपाईँहरूलाई मैले के भन्न चाहेँ भने मृत्युको दोसाँधमा पुगेर पनि उहाँ फर्किनु भएको छ। ८१ लाखको चक्करले, टेन्सनले, तनावले उहाँलाई प्रेसरले हानेर, होइन त, हो नि, प्रेसरले हानेर उहाँ मृत्युको मुखमा पुगेर आइसियुमा राखेर कति दिन बस्नुभयो?
हजुर हो। अब आइसु
कति कति दिनपछि बिसो भयो?
कति दिनपछि हस्पिटलमा कति दिन राखेको?
20 हस्पिटलमा राख्यो होला, त्यस्तै 1 2 3 कति महिना राख्यो हस्पिटलमा।
2 महिना 1.5-2 महिना भयो।
ए हजुर 17।
18 दिन, 18 दिन हस्पिटलमा राख्न पर्यो। 81 लाख एउटाले मोज मस्ती गर्दै हिँड्यो, कहाँ पुग्यो? बेपत्ता भएका छन् जो नेमबहादुर थापा। उहाँ आफ्नो छोरो भविष्यमा केही गर्ला, सुख देला, शान्ति देला अथवा बुढेसकालको सहारा राम्रो बनाऊ भनेर खुइ खुइ छोराको 13 लाख, त्यसपछि छोराको साथीभाइहरू पनि सँगै जाने तरिकाले पैसा 81 लाख खातामा पठाइदिँदा मान्छे बेपत्ता भइसकेपछि उहाँलाई प्रेसरले हानेर अहिले बोली छैन उहाँको,
खुट्टा चल्दैन, हात चल्दैन।
खुट्टा चल्दैन, हात चल्दैन। एउटा रुनै मन लाग्ने यो कथा तपाईँहरू माझ राखिरहेका छौँ। मैले त के भन्नु, सम्बन्धित पक्षको ध्यान जान जरुरत छ। वैदेशिक रोजगारले पनि जाहेरी लिन मानेको छैन रे प्रहरी प्रशासनले, त्यो पनि हामी बुझ्नेछौँ। यो रियल हो, मैले बुझेको थिएँ।
हो।
हजुर त्यो
तपाईँहरू वैदेशिक रोजगारमा पनि जानुभयो?
वैदेशिक रोजगारमा नि गयो, हामीले डकुमेन्टहरू बनायो, दुई तिनटै बनायो डकुमेन्टहरू बनाएर पनि दियो।
हजुर हजुर।
दिएर के भन्नु, डकुमेन्ट हेऱ्यो, यसरी चाहिँ अब तिम्रो बाबा एजेन्ट भएको भएर काम गरेको रहेछ।
आउनु आउनु।
अनि त्योभन्दा अगाडि 3 पुस्ता झिक्न पठायो त्यो नेमबहादुर भन्नेको हो।
हजुर हजुर।
त्यो झिकेर पनि एउटा पेपर अगाडिको पान्ना चेन्ज गर्यो, पान्ना चेन्ज गरेर दिँदाखेरि पनि अनि तिनीहरूले के भन्यो, वैदेशिक रोजगारको उसहरू सरहरूले चाहिँ के भन्नुभयो भने अब तिम्रो बाबा एजेन्ट जस्तो भएर काम गर्नुभएको रहेछ, तिम्रो बाबालाई गाह्रो हुन्छ, त्यो जिल्ला अदालतमा गएर लेनदेनको मुद्दा हाल्नु भनेर भन्नुभएको थियो।
ए उहाँको पहिला बोली आउँथ्यो, हामी जसरी बोल्नुहुन्थ्यो उहाँ सधैँ थिए, हामी जसरी टकटक हिँड्ने।
हजुर हजुर पहिला त राम्रै थियो सब हजुर
गर्ने राम्रो मान्छे हो क्या भाइ।
यो अहिले 81 लाख डुबिसकेपछि उहाँलाई प्रेसरले हान्यो, त्यसपछि अहिले यस्तो हालतमा पुगेको हो।
हजुर हजुर अहिले हजुर हजुर हो हजुर।
रियल हो यो।
एक दिन चाहिँ यस्तो भएको थियो, के भने त्यो नेपाल पनि आएको छ,
पहिला सुरुमा त उसलाई उडाउँछु भनेर भोलि चाहिँ तेरो छोरालाई उडाउने हो, डकुमेन्ट लिन आइज भनेर बोलाएछ।
ए बाबुलाई उडाउँछु भनेर पनि डकुमेन्ट लिएर आऊ भनेर एयरपोर्टसम्म नै लगे।
डकुमेन्ट नै उस के भन्छ अरे त्यो प्लेन टिकट लिन आइज भनेको होला क्या।
नै यस्तो भएको थियो। त्यो मान्छे हाम्रो चाहिँ एक दिन छाया सेन्टरमा गएर त्यो बायोमेट्रिक हुन्छ भनेर भनेको थियो होइन। हामी दिउँसो बाबा त्यो दिन अफिस पनि नगएर त्यसको लागि कुरेर बस्यौँ हामी। त्यो चाहिँ पोखरा त्यो नेपाल आएको थियो भनेर भनेको थियो कि हामीलाई, बाबाले भन्नुभएको थियो, बाबाले हामीलाई मलाई भन्नुभएको थियो। अनि के भनेको थियो त्यो पोखराबाट अनि यता प्लेन डिले भयो के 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 भन्नुभएको थियो कि। त्यो गर्दा गर्दा कुरा त्यसको भोलिपल्ट हाम्रो त्यो दिन बायोमेट्रिक भएन।
तपाईँलाई उडाउन कोसिस गर्न खोजे।
हजुर अहिले त्यो पोखराबाट अब भेटेर अनि बायोमेट्रिक गर्नु जाने भनेर हामीले कुरायो घरमा। हामी कुर्यो कुर्यो कुर्यो, म पनि रेडी भएर बसेको थियो, बाबा पनि रेडी भएर बस्नुभएको थियो, मेसेज गरिरहेको थियो त्यसले।
ऊ त अब छोरा उडाउने भनेर खुसी भयो, बेलुका उसको
त्यतिखेर चाहिँ जब त्यो पोखरादेखि यता काठमाडौँ आउने त्यो फ्लाइटको त्यो टाइम हुन्छ नि, जब टाइम हुन हुन लाग्ने बेला चाहिँ त्यसले फोनै उठाएन। पछि एकैचोटि बेलुका मेसेज गर्यो, अनि त्यसको पछि भोलिपल्ट अनि बाबालाई मूलपानी कि कता त्यतै होइन, मूलपानी बोलाउनु भयो बाबालाई। अनि त्यहाँ अब बाबाको र त्यो मान्छेको बिचकै कुरा भयो होइन, त्यहाँ हामीलाई थाहा भएन। अनि बाबा अब राति आउनुभयो, आएर अब त्यस्तै भएर खानसान खाएर रक्सी सक्सी खानुभएको थियो। त्यसको भोलिपल्ट अफिस गएर अफिसमा अनि यस्तो प्रेसरले हानेर ढलेको
यो ए कति समय अगाडि यो कति समयदेखिको कुरा हो?
यो कति समयदेखिको भने अब साउन वैशाखतिरको होला, पोहोर वैशाख।
पोहोर वैशाख, 1 वर्ष भयो।
हजुर एक वर्षमा।
मान्छे अहिले सम्पर्कमा आएको छैन, कहिले पनि छैन।
हजुर मान्छे हराएको चाहिँ यही होइन, मान्छे हराएको चाहिँ पोहोर दसैँ तिहारपछि केही समय सम्पर्कविहीन हुन्छु कामले गर्दा यस्तो भनेको थियो।
त्यो वर्षै हो, पोहोर साउन खतम।
त्यतिखेर नै हामीहरूको कुनै कुनैको अब बाबाबाट लिएन, आफूले दिएको पैसा है, आफूले दियो, कुनैको 9 लाख छ, कुनैको कति छ।
अहिलेसम्म सम्पर्कमा आएको छैन तपाईँहरूसँग, बेपत्ताको बेपत्ता।
हजुर बेपत्ता।
तपाईँहरूलाई ऊ मान्छे नेमबहादुर क्यानाडै छ जस्तो लाग्छ कि नेपालमै छ जस्तो लाग्छ? केही शङ्का थाहा पाउनुभयो?
नेपालमै छ भनेरै खबर आइसक्यो,
अब नेपालमा हजुर
खबर आइसकेको छ।
खबर आयो पोखरामै
खबर आइसकेको छ। अब एकचोटि चाहिँ कान्छी बुढीले चाहिँ के भने हाम्रो कुरा भेटेको अब दिदीले कुरा गर्नुभएको थियो। एकचोटि चाहिँ के खबर आएछ भने नेमबहादुर त मऱ्यो रे भनेर खबर आएछ।
ए मऱ्यो भन्ने हल्ला पनि आयो।
हजुर त्यो भन्ने हल्ला पनि आयो। अनि पछि फेरि दिदीको के अरे मम्मी,
दिदीको आमाज्यू।
दिदीका आमाजुले फेरि उता पोखरामा फेरि भेटेको देखेको अरे, पुरै
त्यतिखेर चाहिँ उडाउनु
ए
चस्मा लगाउने अनि त्यो यस्तो ह्याटवाला उस लगाउने।
ए भेष बदलेर फेस बदलेर नचिन्ने भएर।
हजुर हजुर हजुर।
त्यस्तोमा पुरा मास्क लगाएर हिँड्ने।
ए
मास्क सास्क लगाएर पुरै नचिन्ने भएर एकचोटि त्यसरी नै हस्पिटलमा पनि भेट्न आएको थियो।
तपाईँहरूको कुरा यो मौखिक छ भने त अलिकता गलत हुनसक्छ।
हजुर
सत्य के छ, प्रमाण के छ?
हजुर
तपाईँहरूले मोबाइल ब्याङ्किङ गर्नु भएको छ भन्नुभएको छ नि त, त्यो एक एक हाम्रो क्यामेरामा देखाइदिनु होला।
हजुर।
दर्शकबिन हेर्नुहोस् त यहाँ
यो स्टेटमेन्टहरू भयो।
हामीले त्यो के भन्छ टेपुमा दिने कागजहरू,
स्टेटमेन्टको र सर्टकोड पनि
यसरी देखाइदिनु
दमौलीमा
त्यो नेपाली
हजुर
होला।
भाषा नोट गरेको दिनुभयो।
कागजहरू सब
अलिक खिचौँला पनि
त्यो सबै बुझ्ने नसक्ने भन्दा चाहिँ त्यसैमा नोट गरेको छ त्यो पनि।
हामी त पोखराबाट भएर कहाँ पुग्यौँ पुग्यौँ के
यो चाहिँ पैसा हालिदिएको मोबाइल ब्याङ्किङ,
हजुर, मोबाइल ब्याङ्किङहरू थियो।
पुरै बुझ्न
मोबाइल ब्याङ्किङ
अनि
बाहिरको अलिकता 7000 के कति कति 70 700।
एकचोटि चाहिँ अनि यस होइन यहाँ टिक लगाइदिएको छ है, यसको अलिक उस छ।
ए
अनि यो चाहिँ स्लिप हो।
अनि यहाँ बराल छ त फेरि यो ए
बराल त
हजुर, यो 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 उस।
यो उहाँ मानबहादुर बराल उहाँ ए
मानबहादुर
हजुर,
मानबहादुर बरालद्वारा ब्याङ्किङ गरेको यो 87 पटक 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 गरेर यहाँ 81 लाख छ।
5 लाख 10 लाख त्यस्तो गर्छ।
1 10 100 1000 10,000 लाख। यो मोबाइल ब्याङ्किङको स्टेटमेन्ट है, यहाँ 81 लाख छ पटक पटक गरेर पठाएको।
यहाँ पनि छ नि,
त्यो चाहिँ के छ त्यहाँ चाहिँ यहाँ अब सब देखाउनुपर्छ, यो यहाँ प्रमाण छ।
यहाँ पनि त्यही स्टेटमेन्ट पठाएको। हजुर
निमबहादुर थापालाई म के भन्न चाहन्छु भने हामी मिडियाको तर्फबाट पनि जसरी 87 पटक गरेर 81 लाख खाएर फरार हुनुभयो तपाईँ, त्यसै गरी उहाँ पीडितहरूसँग सम्पर्कमा आएर पटक पटक 87 चोटिले गरेर हुन्छ अथवा कसरी हुन्छ, तपाईँहरूले उहाँको आँसुमा हाँसो लिएर आउनुहोस्।
हजुर
मृत्युमा पुगेको छ, बाँच्ने अवस्थामा नभएको।
अब उहाँको ज्यान त बोली त यो त फिर्ता हुँदैन,
हजुर
तर दुःख दिनुभयो तैपनि सुख दिने प्रयास गर्नुहोला। तपाईँमा मानवता छ भने तपाईँ सम्पर्कमा आउनुहोला, नत्र भने तपाईँ कानुनको कठघरामा जसरी पनि एक दिन न 5 दिन अहिले रमाएर हिँड्दैमा केही हुनेवाला छैन। मोज मस्ती गर्दैमा तपाईँलाई सम्बन्धित निकायले समात्नेछ, पक्राउ गर्नेछ। तपाईँहरू उहाँको पीडितको सम्पर्कमा आएर तपाईँले जसरी उहाँहरूलाई रुवाउनु भएको छ, उहाँलाई यस्तो अवस्थामा पुर्याउनु भएको छ, अझ बाबु जस्तै अरू 8-10 जनाको पनि यो 81 लाखमा पैसा परेको छ। अहिले उहाँलाई च्यापिराखेको छ भन्ने पनि कुरा हामीले सुनेका छौँ। हो,
हजुर, हामीलाई पनि धेरै दबाब
धेरै जग्गा
तपाईँहरूले त्यो अरू 8-10 जनाको पनि पैसा उसलाई हालिदिनु भयो, के के भन्नुहुन्छ त्यो साथीहरूले चाहिँ?
छ। हजुर, साथीहरूले चाहिँ अब बाबा तर्फबाट यस्तो भएको, अब हामीलाई त्यो मान्छेको आश छैन, अब तपाईँहरूले नै पैसा फिर्ता गरिदिनु पऱ्यो यस्तो त्यस्तो भनेर भन्नुहुन्छ।
अनि के
तपाईँ उहाँले भन्दा नि अब मैले गर्नु पऱ्यो अरे, अब हुन त अब छोराको कुरा भयो,
बाबुले सक्छ 81 लाख फिर्ता दिन?
कहाँ
त्यो त मैले त सक्दिनँ
उसले उसको
उहाँको कमाइ के, बाबुको काम के, रोजगारी के छ?
अब मेरो मैले चाहिँ गरिरहेको थियो, एउटा रेस्टुरेन्टमा काम गरिरहेको थियो।
महिना कति हजार कमाउँछ?
मैले महिनाको 13,000 कमाउँथेँ।
13,000 कमाएर 81 लाख अहिले भोलिको भोलि तिर्न सक्छ? अब के गर्ने त?
हजुर सक्दिनँ।
त्यही पनि 2 महिना
हजुर, अब के गर्ने केही हजुर हो, त्यो नि हो।
गल्ती त बाबाको पनि हो। 81 पटक के अरे 87 पटकसम्म पैसा हालिराख्दाखेरि एकजनालाई नपठाउँदा अलिकति ख्याल त गर्नुपर्ने थियो।
हजुर
सोझोको फाइदा लुट उठाएको त्यो व्यक्तिले।
हजुर
अब जग्गा जमिन के छ त्यो बेचेर भने नि तिर्न पर्यो त तपाईँहरूले।
हजुर, हो त्यो चाहिँ गर्ने भनेको छ। अब घरतिर चाहिँ सल्लाह भएर।
खाने मान्छे त फरार भयो, भोलि कानुनले तपाईँहरूको पैसा दिलाउला, तर 10-12 जनाले तपाईँहरूलाई त छोड्दैन। हेर्नुहोस्
हजुर,
अनिलले कति टर्चर गर्नुहुन्छ।
दिदी, जग्गा जमिन के छ? घर तपाईँहरूको कहाँ?
हाम्रो पाल्पा।
पाल्पा।
हजुर, हाम्रो पाल्पा।
पाल्पामा 81 लाख उठ्ने जग्गा जमिन होला, त्यो बेचेर तिर्नेमा जानु भएको छ? सोच के छ?
हाम्रो सोचाइमा त त्यही छ अब।
जग्गा जमिन 81 लाख उठ्ने छ?
हजुर हजुर, खै त्यस्तो उठ्ने छ जस्तो चाहिँ मलाई लाग्दैन।
छैन। कति जति उठ्ने खालको छ बेच्दाखेरि?
हजुर, अब मैले पनि खासै राम्रोसँग देखेको त छैन, गाउँ पनि खासै गएको त छैन म पनि।
गाउँको त के मतलब, गाउँमा हो,
हजुर, त्यही भएर अलिक भन्न सकिँदैन।
गाउँ गएको छैन त्यति।
गाउँ चाहिँ गएको छैन।
अलिअलि आउँछ आउँछ अङ्कल,
गएर।
आउँदैन?
जा।
ए डडा र डुडु त्यति हो।
डढाडु मात्र है।
हजुर,
जग्गा जमिन अलिअलि आउने होला। कतिवटा छोरा उहाँको?
हामी उहाँको म अनि दुईजना भाइ पनि छ अनि एकजना बहिनी।
तपाईँ एक्लो छोरो? दुईजना भाइ छ।
हजुर
भाइहरू बालकै होला नै?
हजुर, 17-18 वर्षको।
के गर्ने त अब? दर्शकबिन, हामीले उहाँको समस्या राखिहाल्यौँ, समाधान के त?
त्यो ठगको फोटो पनि देखाउनु।
अब यो पैसा लिएको त तपाईँहरूलाई देखायौँ, जसले झुक्कायो ललाई फकाइमा बकाएर ८१ लाख पटक पटक आफ्नो बैंक एकाउन्टमा हाल्न लगाएर बेपत्ता भएका छन्, उहाँको फोटो पनि हामी देखाउनेछौँ। फोटो है,
अर्को फोटो अर्को
हजुर।
ल फोटो केही दिनमा ल तपाईँहरू नै देखाउनुहोस्।
हजुर।
मान्छे न मेरो मामापट्टिको न आमापट्टिको, तपाईँहरूलाई दुःख दिएको तपाईँहरूले नै देखाउनु होला। तपाईँहरूले बेलामा अलिकता सचेत भइदिएको भए यो समस्या पर्थेन।
ल ठिक छ।
केही समयमा केही दिनभित्रमा सम्पर्कमा आएर जसरी पैसा लिनुभएको थियो त्यसै गरी तिर्ने बाचा गरी नभागी नटाडी सम्पर्क बेहोर भएर तपाईँ नहिँड्नु होला भन्न चाहन्छु। तपाईँमा अलिकता मानवता दया धर्म छ कि देख्नुभयो नि, हुन त थाहा होला, पुग्यो होला। यो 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 राख्नु, यो राख्नु होला। अरू छ फोटो?
अरू फोटोहरू त अब मोबाइलमै छ, त्यसको चाहिँ अब खासै।
अर्को छैन त्यो हस्पिटलमा भेट्न आउँदाखेरि त्यो।
साह्रो। तपाईँहरूले पनि अलिकता ठ्याक्क है, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरूले यो सम्पर्कमा आउला कि आउन सक्छन् होइन।
हजुर
उहाँ यो भिडियो हेरिसकेपछि तनहुँको नेमबहादुर थापा हो उहाँ।
हजुर
अब अन्तिम अन्तिम गरौँ है।
हजुर
चेकको कुरो नि सुनेको थिएँ मैले।
हजुर। चेक चाहिँ अब हामीले
चेक चाहिँ कस्तो, चेकको बारेमा अलिकति खुलाउनु त।
चेक चाहिँ अब बाबाले पैसा उता उनीहरूको अब क्यानाडा जुन चाहिँ क्यानाडा जानु भन्नुभएको थियो नि, अब उहाँहरूबाट पैसा लिएर बाबाले चेक उहाँहरूलाई दिनुभएको थियो। बाबाको आफ्नो चेक। हजुर, बाबाको आफ्नो चेक चाहिँ दिनुभएको थियो कि।
ए पैसा नेमबहादुरपट्टि गयो, फस्यो।
हजुर हजुर
अब त्यो तपाईँसँगै जाने भन्ने साथीहरूले ग्रुपले चाहिँ यता बाबाको नाममा पैसा हालेको छ होइन।
हजुर हजुर
अनि अहिले यो अवस्थामा तैँले गर्दा, तेरो कारणले गर्दा हाम्रो पैसा डुब्यो, त्यसले नदिए पनि तेरो बाउले दिनुपर्छ भन्ने तरिकाले तपाईँहरूलाई यताउति भनसुन गरेर चेक उहाँको लय,
हजुर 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 हजुर। एकचोटि अब बाबाले आफैले दिनुभएको चाहिँ अब तिनीहरूले जति जति दिनुभएको थियो त्यति त्यतिको लिएर जानुभयो होला।
कति कतिको लय चेक?
अनि अस्ति भर्खर चाहिँ अनि त्यो एकजना त्यो अनिल दाई भनेर हुन्छ, हुन त उहाँहरू पनि गाह्रै परेर हो हामीले त्यस्तो उसमा भएको होइन। उहाँहरूले पनि पछि बाबालाई जतिखेर हामीलाई फोन गरेको गरेर म्यासेज गरेर के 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 मलाई भनेर त्यो दिन चाहिँ बाबाको 5 लाखको चेक लिएर गयो अस्ति भर्खर, त्यति लिएर गयो।
अनि तपाईँहरूले भन्नु भएन हामीले यसरी गऱ्यौँ, यसरी यो मान्छेले खायो, हामी फस्यौँ।
हजुर हजुर। भनेको अब हामीले त्यस्तोमा केही मतलब भएन, हामीलाई हाम्रो पैसा फिर्ता चाहिन्छ, जसरी दिएको थियो त्यसरी दिनुपर्छ भनेर भयो। हजुर, त्यो भन्छ नि, हामीले अब के भन्नु।
अब सम्झाइ बुझाइ नगरे त त्यो चेक बाउन्स भयो भने के हुन्छ त?
हजुर हजुर
उहाँलाई त गाह्रो पर्छ त। तपाईँहरूले बुझाउनु पर्ने, अङ्कल म तिर्छु अथवा के भन्नुभएको छ।
हजुर। होइन, हामीले भनेको थियो अब उता गाउँघरतिर कुरा हुँदैछ, हामी कुरा भएपछि उता गएर अनि केही खबर दिउँला भनेर भनेको थियो। अब आज फोन गऱ्यो, आज त्यो भन्यो, भोलि फेरि फोन गरिहाल्ने तिनीहरूले, त्यस्तो गरी गरी लिएर गयो।
अहिले चेक लाने साथी हुनुहुन्छ जो अनिल भन्नुभयो नि तपाईँले, उहाँले चाहिँ के भन्नुहुन्छ त अहिले चेक लगाइसकेपछि?
हजुर हजुर। उहाँले चाहिँ अहिले चाहिँ केही हजुर चेक लगेपछि त्यही 1-2 दिन अलिक फोन गऱ्यो, त्यसपछि मैले केही रेस्पोन्सै दिएन, मसँग त केही भन्ने कुरै भएन नि त। अब त्यो चाहिँ मैले भनिसक्यो, अब उता खबर आएपछि अनि बल्ल जाने अनि तपाईँहरूलाई खबर गर्ने भनेर भने नि त मैले त। त्यसपछि मैले केही भनेन। अनि एक दिन चाहिँ ब्याङ्कबाटै फोन आयो, ब्ल्याक लिस्टमा परेको छ।
ए तपाईँले त्यो चेकको ब्याङ्कबाट फोन आइसक्यो?
हजुर, ब्याङ्कबाट पनि फोन आयो। त्यहाँदेखिबाट अनि अस्ति अस्ति एकचोटि एक मिस कल दुई मिस कल चाहिँ गरेको थिएँ, त्यहाँदेखि केही भनेको छैन।
त्यसो भए एकचोटि गल्ती त भइसक्यो तपाईँको बाबाको है, उहाँले सोझो तरिकाले पैसा पठाइदिनु भयो।
हजुर हजुर
त्यो चेक लाने अनिल भन्ने हुनुहुन्छ नि, तपाईँहरूले बुझाउनु होला, सम्झाउनु होला।
हजुर
चेकको केस अलिकति गाह्रै छ, भोलि उहाँलाई यस्तो बिमारीको हालतमा के गर्छ नेपाल सरकारले, नत्र भने चेक बाउन्स हुँदै हुँदै जाँदा चाहिँ अब पैसा तिर्न सकेन भने
हजुर हजुर
अर्काको कारण तपाईँहरूको बाबालाई अप्ठ्यारो पर्न सक्छ।
हजुर।
दर्शकबिन, नेमबहादुर थापा तनहुँ घर भएका नेमबहादुर थापाले 81 87 पटक लगभग धेरै पटक गरेर आफ्नो खातामा पैसा पठाउन लगाएर पैसा लिएर फरार भएपछिको उहाँहरूको पीडा हामीले आज तपाईँहरू माझ राखेका छौँ। यो अन्त्य होइन, हामी निरन्तर रूपमा उहाँहरूले न्याय नपाउन्जेलसम्म कानुनी कठघरालाई हामी कानुनसम्म हामी पुग्नेछौँ, उहाँहरूलाई सहयोग गर्नेछौँ, त्यो बाचा गर्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भनौँ, अथवा तपाईँहरूले यो भिडियो लाखौँ लाख माझ करोडौँ माझ पुग्ने गरी सेयर गरिदिनु होला, लाइक गर्नुहोला।
हजुर।
किनकि अब आइन्दा उहाँहरू त फसे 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 पीडित भए भए, जे हुनु थियो जे नहुनु पर्ने त्यो भइहाल्यो। तर अबको दिनमा तपाईँहरू पनि विदेश पठाउँदै हुनुहुन्छ अथवा कसैलाई भने तपाईँहरू अलिकति सचेत हुनुहोला, नत्र फस्नुहोला, केही होला अनि तपाईँहरू नै बोल्नुहोला। के भन्न चाहनुहुन्छ यति बेला तपाईँहरूलाई लाखौँ करोडौँ दर्शकले हेर्दै हुनुहुन्छ। अब तपाईँहरूको उपाय मैले त भगवान रूपी दर्शक माझ मात्र देखेको छु, अनि एउटा कानुनको बाटो
नमस्ते गर्दै हात जोड्दै
हजुर।
केही गरी
यस्तो
नेमबहादुर थापा तपाईँहरूको सम्पर्कमा आएर अथवा हाम्रो मिडियाको सम्पर्कमा आएर समस्या समाधान गर्नेतिर नि लाग्छन् कि दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर। नमस्ते।
पावरफुल दर्शक हो, भोलि तपाईँहरूको समस्या समाधान हुनसक्छ।
हजुर।
सब साथी
किन बिचरा तपाईँ भर्खर 15-16 वर्षको केटो
दर्शक
हजुर।
होइन, कति वर्ष हुनुभयो?
म 20-21 हो।
तपाईँको शुभ नाम?
मेरो चाहिँ एसिल बढाइ मगर।
अनि केही गर्छु भन्ने उमेरमा न क्यानाडा जान पायो, अब बाबा पनि थलो पर्नुभयो।
हजुर, केही गर्छु भने। हजुर। हजुर, न क्यानाडा जानु पायो। हजुर, न गरिरहेको काम पनि गर्नु पायो, न त क्यानाडा नै जानु पायो न।
तर हरेस नखानु, साथ सपोर्ट हामी नि तपाईँहरूलाई निरन्तर दिनेछौँ।
हजुर। हजुर।
दर्शकहरूलाई केही दुई चार शब्द राखिदिनु होला।
हो, उहाँहरूलाई चाहिँ यो के भन्छु भने अब कसैले अब यसरी नै अब हामीलाई जसरी नै अब हुन्छ अब लालच दिएर है यसरी क्यानाडा पठाइदिन्छु, यता पठाइदिन्छु, त्यता पठाइदिन्छु भनेर उहाँहरूको चाहिँ त्यो एम्बेसी मेन पावर नभइकन यताउति नहेरिकन नबुझिकन उहाँहरूलाई चाहिँ पैसा पठाइदिने अनि विश्वासको साथले चल्ने चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यो तपाईँले ठिक भन्नुभयो।
हजुर।
अनि अब 8-10 जना छ नि, उहाँहरूले पैसा उहाँलाई हाल्नुभयो, उहाँले नेमबहादुरलाई हालिदिनु भयो, फसे।
हजुर।
अब तपाईँहरूलाई त्यो 8-10 जनाले नछोड्ने भयो, कोहीले चेक लिएको छन्, तपाईँहरूले बुझाउन सक्यो भने समस्या बिस्तारै मिल्दै जान सक्नेछ है।
हजुर।
त्यो 8-10 जनालाई केही भन्न चाहनुहुन्छ?
हामीले कोसिस त गरिरहेको छु, कोसिस।
सबैलाई भन्नुहोला, सबैलाई भन्नुहोला, हामी फस्या हो, हामीलाई ठग्यो, हामी सोझो भएको कारण, मेरो बुवा सोझो भएको कारण बिस्तारै समस्या समाधान कानुनबाट होला, के गरी होला, म पनि जिउँदैछु, केही गरेर तिर्ने कोसिस गर्छु भनेर तपाईँहरूले पनि त्यो भन्नुहोला।
हजुर, सबैलाई अब। हजुर। हजुर। हजुर।
यताउति दायाँ बायाँ नकारात्मक सोचहरू नराख्नुहोला।
यो मान्छेको नाम चाहिँ नेमबहादुर थापा हो। यो मान्छे चाहिँ अब पहिला नै आर्मी रहेछ, एक्स आर्मी रहेछ। यो मान्छेको घर चाहिँ तनहुँ हो, अनि तनहुँ त्यो गिरिङको मान्छे हो यो। अनि यही मान्छेले हो अब हामीलाई क्यानाडा पठाइदिन्छ। हामी क्यानाडामै, म क्यानाडामा बसेको हो 10-15 कति वर्ष भन्ने थियो, हाम्रो बाबालाई भन्नुभएको थियो 10-15 कति वर्ष क्यानाडा बसेको थियो, स्पोन्सर भिसामा तान्छु भनेर हामीसँग कुरा गरेको हो यो मान्छेले, क्यानाडा पठाइदिन्छु भनेर। अनि अरू के भन्नु यतिको।
जति सक्दो खोजी उसलाई।
हजुर, ए जति। हजुर।
दर्शकहरूले जहाँ भेटाए पनि।
दर्शकबिन, नेमबहादुर थापा
हजुर।
जसले उहाँहरूलाई पीडा दिएर बेपत्ता फरार भएका छन्, सम्पर्कमा छैनन् उहाँहरूसँग। तपाईँहरूले जति सक्दो भिडियो सेयर गरिदिनु होला, किनकि उहाँहरूले न्याय पाउन जरुरत देखिएको छ। जता देख्नुभयो त्यतैबाट खबर गरिदिनु होला, कि मिडियालाई, कि उहाँहरूलाई, कि प्रहरी प्रशासनलाई।
हजुर।